सोच्नुभएको छ? हरेक कुरा कतै न कतै त हुन्छ नै, तर त्यो कतै भन्ने ठाउँ आखिर कहाँ हो? सुन्दा त सामान्य लाग्ला, तर यही एउटा प्रश्नमा हाम्रो संसारलाई बुझ्ने एउटा गजबको प्रविधिको रहस्य लुकेको छ। आज हामी त्यही प्रविधि GIS को दुनियाँमा डुबुल्की मार्दैछौँ।
आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हेरौँ है। हामी सुरु गर्नेछौँ त्यही साधारण तर शक्तिशाली प्रश्न, कहाँबाट? त्यसपछि GIS ले खासमा कसरी काम गर्छ त्यसको भित्री कुरा बुझ्नेछौँ। अनि यो प्रविधिले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पारिरहेको छ भनेर हेर्नेछौँ र सबैभन्दा अन्त्यमा नेपालको लागि यसको महत्व के छ भन्ने कुरामा पनि छलफल गर्नेछौँ। ल, सुरु गरिहालौँ।
ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। भनिन्छ नि, हरेक ठूलो खोजको सुरुवात एउटा सानो प्रश्नबाट हुन्छ। GIS को हकमा पनि ठ्याक्कै त्यस्तै हो। प्रश्न एकदमै सरल, तर त्यसको गहिराई भने निकै ठूलो छ।
एकछिन सोचौँ त, संसारमा जे जति घटना हुन्छन्, चाहे त्यो सानो होस् वा ठूलो, हरेक वस्तु, हरेक मान्छे सबै पृथ्वीको कुनै न कुनै ठाउँमा त हुन्छ नै, होइन र? हो, जब हामी कहाँ भनेर सोध्न थाल्छौँ, तब पहिले नदेखिएका सम्बन्धहरू, ढाँचाहरू सबै छर्लङ्ग देखिन थाल्छन्। GIS को कथाको सुरुवात नै यहीँबाट हुन्छ। हो, यही कहाँ भन्ने प्रश्नको व्यवस्थित जवाफ खोज्नकै लागि विकास भएको प्रविधि हो जियोग्राफिक इन्फर्मेसन सिस्टम अर्थात् GIS। अब यसलाई कसरी बुझ्ने त? यस्तो सोच्नुहोस् न, यो एउटा सुपर स्मार्ट नक्सा हो। साधारण नक्सा जस्तो होइन, यो यस्तो नक्सा हो जसले जानकारीलाई तह तह गरेर राख्छ। मानौ प्याजको पत्र जस्तै, हरेक पत्रमा एउटा छुट्टै जानकारी, अनि ती सबै पत्र मिलेर हाम्रो संसारको एउटा जीवन्त डिजिटल तस्बिर बन्छ।
अब यो सुपर स्मार्ट नक्साको कुरा त गर्यौं, तर यसले आखिर काम कसरी गर्छ त? पर्दा पछाडि के के हुन्छ होला? ल, अब यसको इन्जिन रुममै छिरेर हेरौँ। धेरैलाई के लाग्छ भने GIS भनेको एउटा सफ्टवेयर होला, तर त्यति मात्रै होइन, यो त एउटा पुरै प्रणाली हो, एउटा इकोसिस्टम नै हो। यसमा पाँचवटा कुरा चाहिन्छ: कम्प्युटर र GPS जस्ता हार्डवेयर, ArcGIS वा QGIS जस्ता सफ्टवेयर, सबैभन्दा महत्त्वपूर्ण कुरा तथ्याङ्क, अनि त्यसलाई चलाउने हामी जस्ता मान्छेहरू, र अन्त्यमा काम गर्ने सही तरिका वा विधि। यी पाँचवटै कुरा मिलेपछि मात्र GIS को जादु चल्छ।
अब GIS ले जम्मा गर्ने तथ्याङ्क पनि निकै रोचक छ। यसले हाम्रो संसारलाई मुख्यतया दुई तरिकाले देख्छ। पहिलो हो रास्टर डेटा। यो भनेको कस्तो हो भने तपाईको टिभी स्क्रिन जस्तै, जहाँ लाखौं साना साना पिक्सल मिलेर एउटा तस्बिर बन्छ। GIS मा पनि त्यस्तै, हरेक पिक्सलले जमिनको उचाइ वा तापक्रम जस्ता कुराको जानकारी राख्छ। अनि दोस्रो छ भेक्टर डेटा। यो चाहिँ सिधा सिधा छ। यसले बिन्दु जस्तै कुनै एउटा घर, रेखा जस्तै बाटो र बहुभुज जस्तै कुनै जिल्लाको सिमानाको प्रयोग गरेर संसारको नक्सा बनाउँछ।
ल, हामीसँग तथ्याङ्क त भयो, तर त्यो कच्चा जानकारीलाई एउटा अर्थपूर्ण नक्सामा बदल्ने प्रक्रिया चाहिँ के हो त? आउनुहोस्, तथ्याङ्कदेखि नक्सासम्मको यो रोचक यात्रालाई पछ्यौँ।
यो यात्राको पहिलो पाइला हो तथ्याङ्क सङ्कलन, जमिनबाट होस्, ड्रोनबाट होस् वा आकाशको स्याटेलाइटबाट। त्यसपछि त्यो सबै जानकारीलाई कम्प्युटरमा सुरक्षित राखिन्छ। अब आउँछ सबैभन्दा रमाइलो भाग, विश्लेषण। यहाँनिर सफ्टवेयरले जासुसले जस्तै विभिन्न जानकारी बीचको सम्बन्ध र लुकेका ढाँचाहरू पत्ता लगाउँछ र अन्त्यमा त्यो सबै खोजलाई एउटा सुन्दर नक्सा वा चार्टको रूपमा बाहिर ल्याइन्छ, जसले हजारौं शब्दले भन्न नसक्ने कुरा एकै नजरमा देखाउँछ।
ल, अहिलेसम्म त हामीले प्राविधिक कुरा गर्यौं, तर सिद्धान्त र व्यवहारमा फरक हुन्छ, होइन त? अब हेरौँ यो प्रविधिले वास्तविक जीवनमा चाहिँ के के गरिरहेको छ। यसका केही उदाहरणहरू हेर्दा छक्क पर्न सकिन्छ। जस्तै शहरी योजनालाई नै लियौँ। शहरहरू कति जटिल हुन्छन्, होइन? सडक कहाँ छ, पानीको पाइप कहाँ छ, फोहोर उठाउने गाडी कुन बाटो जान्छ, यी सबै कुरा GIS ले एउटै नक्सामा तह तह गरेर देखाइदिन्छ। यसले गर्दा शहरको योजना बनाउनेहरूले अन्दाजको भरमा होइन, तथ्याङ्कको आधारमा निर्णय लिन सक्छन्। कहाँ नयाँ स्कुल चाहियो, कुन बाटोमा बढी जाम हुन्छ, सबैको जवाफ नक्साले नै दिन्छ।
अब कुरा गरौँ कृषिको। यहाँ त GIS ले साँच्चीकै क्रान्ति नै ल्याइरहेको छ। सोच्नुहोस् त, किसानले आफ्नो खेतको कुन भागमा कस्तो माटो छ, कहाँ बढी घाम लाग्छ, कहाँ पानी चाहिन्छ, सबै कुराको डिजिटल नक्सा बनाउन सक्छन्। यसलाई स्मार्ट फार्मिङ भनिन्छ। यसो गर्दा ठिक ठाउँमा ठिक बाली लगाउन सकियो, मल र पानीको अनावश्यक खर्च बच्यो। नतिजा, उत्पादन पनि बढ्ने, लागत पनि घट्ने।
त्यस्तै वातावरणको क्षेत्रमा जीआईएसलाई पृथ्वीको डाक्टर भन्दा पनि फरक पर्दैन। वैज्ञानिकहरूले स्याटेलाइटको आँखाबाट कहाँ कहाँ जंगल फडानी भइरहेको छ भनेर हेर्छन्, लोप हुन लागेका जनावरहरू कहाँ कहाँ बस्छन् भनेर नक्सा बनाउँछन् अनि नदीमा प्रदूषण कहाँबाट आइरहेको छ भनेर पत्ता लगाउँछन्। यसले हामीलाई हाम्रो ग्रहको स्वास्थ्यको रिपोर्ट कार्ड नै दिन्छ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, विपदको समयमा। बाढी, भूकम्प वा आगलागी जस्ता विपत्तिमा हरेक सेकेन्डको मूल्य हुन्छ। जीआईएसले उद्धार टोलीलाई तुरन्तै देखाइदिन्छ, सबैभन्दा बढी क्षति कहाँ भयो, कुन बाटो सुरक्षित छ, कहाँ सहयोगको सबैभन्दा धेरै खाँचो छ। यो जानकारीले सही ठाउँमा सही समयमा मद्दत पुर्याएर अनगिन्ती जीवन बचाउन सक्छ।
यी त भए विश्वका कुरा, तर नेपालमा नि यहाँ त जीआईएसको महत्त्व झनै बढी छ। हाम्रो जस्तो पहाडै पहाडले बनेको देश, जहाँ बाढी पहिरोको यत्रो जोखिम छ, त्यहाँ जीआईएसले साँच्चीकै ठूलो भूमिका खेलिरहेको छ। काठमाडौँको ट्राफिक व्यवस्थापन होस् वा तराईमा बाढीको जोखिम नक्सा बनाउने काम, वन जंगलको निगरानीदेखि जनगणनासम्म जीआईएस हाम्रो विकासको एउटा महत्त्वपूर्ण हिस्सा बनिसकेको छ।
यसले हामीलाई एउटा महत्त्वपूर्ण खण्डमा ल्याइपुर्याएको छ। जीआईएसको यति धेरै सम्भावना देखेपछि अब प्रश्न उठ्छ, नेपालको लागि यसको भविष्य कस्तो छ त? यसका फाइदाहरू के हुन् र अगाडिका बाटामा के कस्ता चुनौतीहरू छन्? अलिकति गहिराईमा गएर हेरौँ।
फाइदाहरू त छर्लङ्गै छन्। जीआईएसले जटिलभन्दा जटिल जानकारीलाई पनि एउटा सामान्य मान्छेले बुझ्ने गरी नक्सामा देखाइदिन्छ। यसले गर्दा हामीले यस्तो होला भनेर अनुमान गर्नुको सट्टा यस्तो छ भनेर तथ्यको आधारमा निर्णय लिन सक्छौं। यसको सीधा अर्थ हो हाम्रो स्रोत साधनको सही प्रयोग, राम्रो योजना र अन्ततः एउटा बलियो र सुरक्षित भविष्यतर्फको यात्रा।
तर हरेक राम्रो कुराको अर्को पाटो पनि हुन्छ। जीआईएसको सम्भावना जति धेरै छ, चुनौतीहरू पनि त्यति नै छन्। यो प्रविधि अझै पनि महँगो छ। यसलाई चलाउन सक्ने दक्ष जनशक्तिको कमी छ अनि एउटा सरकारी निकायले जम्मा गरेको तथ्याङ्क अर्कोले सजिलै नपाउने समस्या त छँदैछ। यी चुनौतीहरूलाई पार नगरी हामीले जीआईएसको पूरा फाइदा लिन सक्दैनौँ। तर यही सबै कुराको सार के हो त? सार यही हो कि जीआईएसको असली शक्ति भनेको रंगीन नक्सा बनाउनु मात्र होइन, यसको असली शक्ति त तथ्याङ्कको थुप्रोलाई एउटा ठोस कार्यान्वयन गर्न सकिने निर्णयमा बदल्नु हो। र अन्तमा यो प्रविधि हाम्रो जीवनको हरेक पाटोमा जोडिन थालेपछि यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। त्यो प्रश्न हो, हामी यो शक्तिशाली औजार प्रयोग गरेर हाम्रो आउने पुस्ताको लागि, हाम्रो देशको लागि कस्तो भविष्यको नक्सा कोर्दैछौँ?